देश आफै बन्दैन गाली गर्दै अरूलाई, तँलाई भन् देश बन्ने हो र? हिजो त्यस्तो थियौँ होला त, कसैलाई गाली गऱ्यौँ होला हिजो, आज सुध्रौँ न त, होइन? आज अहिले यस्तो छ र भले बेलुका सुध्रौँ, रातिको 1 बजी सुध्रिँदा पनि हुन्छ। सुध्रिनको लागि कुनै तपाईँको साइत हेर्नुपर्छ र? अहिले अब थुप्रै कुराहरू हर्क साम्पाङले गर्दा, हर्क साम्पाङले गर्दा भन्ने छ क्या, होइन? हर्क साम्पाङले कहिले लड्नु भन्यो? अब म त यसो एउटा फेसिलिटी बनाइदिनु पर्यो जस्तो लाग्दैछ। अघि एउटा स्टेटसमा लेख्दा अनौठो सुनिन्छ, एउटा रबरको शालिग बनाउनु पर्यो मेरो, होइन? अनि त्यहाँ मलाई मन नपराउने मान्छेले चाहिँ त्यहाँ थुक्ने कुट्ने, होइन, त्यति फेसिलिटी बनाइदिउँ कि जस्तो कथा सोच्दैछु। हामी सबैको अधिकार उत्तिकै छ, हामी सबै मिलेर बाँचौँ, होइन? कोही कसैले कसैको मन दुखाइदिएको छ भने, होइन, नेपालीमा मलाई माफ गरिदिनुहोस् भन्यो भने यति लामो हुन्छ होला। अब त्यत्रो त होइन, नेपाली अब अलिकति अहङ्कारी पनि भइन्छ हामी, लामो हुन्छ होला। अङ्ग्रेजी शब्द छ SORRY sorry, त्यति भन्नु न सकिजान्छ क्या, है? तपाईँले पनि सरी नभन्ने, म पनि सरी नभन्ने, ल लडौँ साथी हो भन्ने लड्ने, होइन? तपाईँले मलाई कुट्नुभयो, होइन, ए मलाई कुट्छस् भनेर मैले मेरो दाजुलाई लिएर आउने, दुई भाइ भएर कुट्ने, तपाईँले तपाईँको काका लिएर आउने, अनि तपाईँको गाउँ र मेरो गाउँ लड्नु पर्ने, होइन? यस्तो तरिकाले बन्छ त देश? बन्दैन। म सबैलाई भन्न चाहन्छु, होइन, सबै दाजुभाइ, हामी नेपाली दाजुभाइ, कसले के धर्म मान्छ भन्ने कुरा होइन, आफ्नो अधिकारको कुरा हो, जन्मको कुरा हो, संस्कृतिको कुरा हो, के के छ, थुप्रो छ, होइन? मान्नुहोस्, सबैलाई सम्मान गरौँ, म चाहिँ त्यो भन्न चाहन्छु। अब अस्ति मधेसमा यसरी नै श्रमदाताहरूसँग चाहिँ भेट्नु पर्यो भनेर जाँदाखेरि अलिकति त्यहाँ हाम्रा श्रमदाताहरूलाई दुर्व्यवहार भयो, तर मैले त्यस्तो माइन्ड गरिनँ त्यसलाई, होइन? गर्नुपर्दा त हुन्थ्यो होला, तर माइन्ड गरिनँ र सबैलाई मैले त्यो तरिकाले नजाउँ, म त रगत होइन पसिनाले भिजाउँ यो देश भन्ने गीतको लेखक हो। अघिको हाम्रो गीतले त्यो भन्दै थियो, होइन? तपाईँहरूले गाएको गीतमा त्यो थाहा छ कि छैन? त्यो गीत तपाईँहरूले गाउनुपर्छ, कण्ठै पार्नुपर्छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश, होइन? देश आफै बन्दैन गाली गर्दै अरूलाई, तँलाई भन् देश बन्ने हो र, होइन? हातै मालो गरौँ आजै सच्चाएर आफूलाई। हिजो त्यस्तो थियौँ होला त, कसैलाई गाली गऱ्यौँ होला हिजो, आज सुध्रौँ न त, होइन? आज अहिले यस्तो छ र भले बेलुका सुध्रौँ, रातिको 1 बजी सुध्रिँदा पनि हुन्छ। सुध्रिनको लागि कुनै तपाईँको साइत हेर्नुपर्छ र, होइन? सुध्रौँ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गरौँ आजै सच्चाएर आफूलाई, होइन? श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आश। कोही कसै विदेशबाट आएर चाइनिज, जापानिज, कोरियन अथवा तपाईँको चाहिँ नि, होइन, ब्रिटिस, अमेरिकन आएर बनाइदिँदैन हाम्रो देशको, होइन, बचाइदिँदैन हाम्रो देशको साथ। यो गीत तपाईँहरूले कण्ठ पार्नुपर्छ, होइन? त्यसो भन्ने मान्छे हो हामी। त्यसले गर्दाखेरि अहिले अब थुप्रै कुराहरू हर्क साम्पाङले गर्दा, हर्क साम्पाङले गर्दा भन्ने छ क्या, होइन? हर्क साम्पाङले कहिले लड्नु भन्यो? आजको दिनसम्म एक बनाऊ, एक बनाऊ, एकता, एकता, मिलेर काम गरौँ, मिलेर श्रम गरौँ। मैले अघि भनेन, जङ्गलैभरि फलफुल रोपिदिने मान्छे हो म, कसले खान्छ मलाई मतलब भएन, है? बाँदरले केरा खाइराखेको हुन्छ, रमाइराखेको हुन्छ, त्यसको बारेमा त सोचिराखेको छु भने मान्छेको बारेमा सोच्दिनँ म। सबै आरोप अघि बिहान एउटा स्टेटस लेखेको छु, होइन? अब यो हावा पनि हर्क साम्पाङले गर्दा चलेको रहेछ, पानी पनि हर्क साम्पाङले गर्दै परेको रहेछ, बादल पनि हर्क साम्पाङले गर्दै उडेको रहेछ, सबै कुरा हर्क साम्पाङले गर्दा भएको रहेछ भने त मलाई त ईश्वर मान्नुपर्छ, भगवान मान्नुपर्छ नि त, होइन? नत्र हरेक घटना हर्क साम्पाङले घटाएको हुन्छ, है? तपाईँलाई भोक लाग्यो हर्क साम्पाङले गर्दा लाग्यो, तपाईँले भात खानुभयो हर्क साम्पाङले गर्दा खायो, होइन? ऊ त्यहाँ माथि गाडी कुद्दैछ त्यो हर्क साम्पाङले कुद्न लाएको भन्ने हिसाबले मलाई दोस्नु खोजेका छन् कि। त्यो चिज नगर्नुहोस् प्लिज। एउटा साधारण मान्छेलाई, होइन, धेरै नचलाइराख्नु। मलाई वास्तवमा चलाइराख्छन् कि विरोधीले, त्यसले गर्दै म यो ठाउँमा आइपुगेको क्या।
धरान उपमहानगरपालिकामा यस्तो व्यथिति छ है भनेर मैले नगरपालिकालाई पत्र बुझाउँदाखेरि त्यो पत्र ससम्मान त्यहाँको मान्छेले बुझिदिएको भए हर्क साम्पाङको जन्मै हुँदैन थियो है। हर्क साम्पाङलाई आउनु नदे है भनेर उतै प्रहरी लाएर उ गर्ने, प्रहरीले जहाँ देख्यो हर्क साम्पाङलाई पक्रेर यता ल्याइहाल्ने भन्ने है। त्यो हुँदा हुँदै हुँदा हुँदै एउटा तपाईँको चाहिँ नि होइन जाबो, जाबै भन्छु म आफूलाई, एउटा नाथे, एउटा जाबो, सानो एउटा अभियन्ता जो चाहिँ मेरो क्यामेरा पक्रिदिने मान्छे पनि थिएन, आफै सेल्फी गर्दै अभियान चलाउने मान्छे धरान उपमहानगरपालिकाको मेयर बन्यो मलाई हेला गरेको कारणले होइन। मलाई हेला गर्दा गर्दै श्रम संस्कृति पार्टी खुल्यो, अझै पनि मलाई हेला गरिराख्नु भएको छ। बाह्य देशको प्रधानमन्त्री पो बन्छु कि जस्तो छ होइन। मलाई नचलाउनु, कसैलाई पनि म भन्छु मलाई नचलाउनु। मलाई जसले चलाउँछ उसलाई कहिले पनि फलिफाप हुँदैन। कुरा बुझ्नुभयो नि है। मेरो मनमा कसैप्रति तपाईँको चाहिँ त्यस्तो द्वेष छैन। तपाईँ मलाई गाली गर्नु न, बेसरी गाली गर्नु। अब म त यसो एउटा फेसिलिटी बनाइदिनु पर्यो जस्तो लाग्दैछ। अघि एउटा स्टेटसमा लेख्दा अनौठो सुनिन्छ, एउटा रबरको शालिग बनाउनु पर्यो मेरो होइन। अनि त्यहाँ मलाई मन नपराउने मान्छेले चाहिँ त्यहाँ थुक्ने कुट्ने होइन, त्यति फेसिलिटी बनाइदिउँ कि जस्तो कता सोच्दैछु होइन, त्यस्तो सोच्दैछु। गर्छु नै भनेर चाहिँ भनिहालेको छैन, त्यो त त्यो आउँदैछ क्या। फेसिलिटी त दिनु पऱ्यो नि त। हर्क साम्पाङलाई के भनेर त्यो रबरको म ठ्याक्कै म जस्तो बनाउने होइन। अनि त्यसलाई चाहिँ अब त्यो के के गर्न मन लागेको विरोधीलाई त्यहाँ आएर गर्ने, त्यस्तो एउटा पार्क पो बनाऊ कि पनि भन्दैछु होइन। त्यसले गर्दा मलाई धेरै गाली नगर्नुहोस्। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई मेरो अपार माया छ। म यो संसारको यो पृथ्वीकै सबभन्दा सानो मान्छे हो है, मेरो सोचाइ त्यो छ। म सानो मान्छे हो, त्यति सानो मान्छेलाई किन चलाइराखेको होइन? सानो मान्छे हो, ठुलो होइन बाबा भन्छु, खालि चलाकै गर्नुहुन्छ। अनि मलाई चलाइसकेपछि चाहिँ क्षति हुन्छ के, क्षति हुन्छ। त्यो किन किन क्षति हुन्छ, त्यो मेरो जीवनमै त्यस्तो खालको मैले अनुभव थुप्रै बटुलेको छु। जब मलाई मान्छेले चलाउँछ, चलाउने मान्छेकै क्षति हुन्छ, मलाई क्षति हुँदैन। किनभने संसारको यो जगतको यो पृथ्वीको सबभन्दा सानो मान्छे हो म, सबभन्दा सानो मान्छे। त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना मिल्नुपर्छ। नेपाल सरकार गम्भीर बन्नुपर्छ। प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू आजको सर्वदलीय बैठकमा आउनु भएन अरे होइन। मैले महासचिवले पठाएको थिएँ, सिंहदरबारमा हाम्रो बैठक थियो, म त यता छु, तैपनि हाम्रो पार्टीको प्रतिनिधि जानुभएको थियो। उहाँहरू सिरियस बन्नुपर्छ। देशको शान्ति सुव्यवस्था सबभन्दा पहिलो चिज हो, त्यसका लागि सिरियस बन्नुपर्छ। त्यस पछाडि मात्रै आउँछ विकासका कुरा, के को कुराहरू। सबभन्दा पहिला चाहिँ शान्ति सुरक्षा आउँछ। र सबैजनालाई होइन म हार्दिक अनुरोध गर्न चाहन्छु, एउटा जिम्मेवार नागरिक भएको कारणले यो देशलाई बिछट्टै माया गर्ने एउटा सानो मान्छे भएको नाताले म सबैजनालाई ससम्मान होइन भन्न चाहन्छु, शान्ति बनाइराखौँ। कसैप्रति तपाईँको छैन हामीले त्यस्तो दुर्व्यवहार झुकिएर नजानिकन आवेगमा आएर त्यस्तो भएको रहेछ भने सरी भनी पठाउँ न होइन। तर त्यो SORRY भन्ने छोटो शब्द नभन्ने कारणले आज धेरै कुराहरू भइराखेको छ। हामी अज्ञान र अहङ्कारले बिग्रेको समाजमा बाँचिरहेका छौँ। कि त हामीसँग ज्ञान छैन, ज्ञान छ, ज्ञानको अभाव छ, कि त ज्ञान हुँदाहुँदै पनि अहङ्कार छ। यो दुईटा कारकले गर्दाखेरि चाहिँ हामी तहस नहस भइराखेको अवस्था छ। त्यस्तो नहोस्। म श्रमदाता सबैजनालाई होइन जुटेर काम गरिरहनको लागि नै अनुरोध गर्न चाहन्छु।